हो त, उता पछाडि आरामले बसिरहेको छ। अन्त म त तिमीहरू अगाडि पुगेछ भनेको त।
मेरो हालत
देखा त कहाँ छ अब, कति छ हेरौँ।
दुईटा बाटो पुगेको लु हेर आउँछ अनि कुनै के चाहिँ हो।
आम्बो अहिले त 46 मिनट दिएको छ, अघि 1 घन्टा दिएको नि थियो, हामी 15 मिनट मात्रै कुदेको।
ए यहाँ छ लोकेसन।
एक एकजनाको त कुदेर गएर रेस्ट गर्नु पऱ्यो।
त्यही त।
यही 2 बजिसक्यो हौ, पुग्दा पुग्दा झन् 3 बज्छ। हिँड पुरा डर लाग्छ।
12:30।
मेरो मम्मीले भर्खर कल गरेको त, ओइ तेरो भएन घर आइज भन्दैछ हौ, मान्छे यहाँ पुगेकै छुइनँ।
यो टोल गेटहरूले पनि यस बाइकवालाहरूलाई कस्तो हेपेको, एउटा बाइकको उयो नै छैन, पिक्चर नै छैन, जहाँबाट पनि जातेर मर्जी भनेर मतलब छैन भनेर क्या हो। फेरि पानीमा पर्ला पर्ला जस्तो गर्दैछ हो, छिटो छिटो निक्लिहाल्नुपर्छ नगरघाटाबाट, बेसी बस्यो भने फेरि पानी भेट्छ हामीले। भन्न आज वेदरले साथ दिइरहेको छ, पानी नभेटोस् भनेको त छिट्काइहाल्यो, अलिक छिटो छिटो जानु पऱ्यो। आम्बो कस्तो तुफान, हावा तुफान आउँछ होला, तुफानवाला पानी पर्छ जस्तो छ यता। अब निक्लिहाल्नुपर्छ छिटो छिटो क्या। मालबजार 17 किलोमिटर, 410 किलोमिटर छ अरे। 400 त पुग्नु पर्दैन होला हामी। सृजनालाई सोद्धाखेरि 400को अगाडि नै छ भनेको थियो, मतलब 10 किलोमिटर्स भन्दाखेरि अब छेउमै होला अलिकति, मतलब पुग्नु पुग्नै आँटेको होला। अरू खोइ 3जना आएको छैन त। ओ यतै हो, यता के सिधै जलढाका आइपुगेछ। यो चाहिँ हो जलढाका ब्रिज। ए यताबाट क्या खतरा देखेको आम्बो, खोला पहाड जङ्गल पानी पानी, आइल्यान्ड पनि रहेछ सानो खोला। यतापट्टि चाहिँ खोला मात्रै रहेछ। आज चाहिँ बेसी जङ्गलको बाटै हिँड्दैछ हामी। आम्बो वेदर क्या दामी भइदियो, यस्तो हावा पानी, पानी चाहिँ होइन शीतलै होस् तर पानी चाहिँ नपरोस्, पर्नु पर्नु आँटेको जस्तो होस् तर पानी चाहिँ नपरोस्। आज भन्दैछु नि हामी जहाँ पुग्छ नि त्यहाँनिर हामी पुग्दाखेरि पानी रोकिरहेको हुन्छ। यता हेरिहाल्नुहोस् होला, पानी पर्दै थियो अघि, पक्का नै पक्का पर्दै थियो होइन। हामी यता आइपुग्यो, यता पानी रोक्यो हो। आज चाहिँ वेदरले साथ दिन्छ पुरा। अन्त हामी पुग्नु पनि आँट्यो होला, किनकि हामी सिलगढी जाँदाखेरि पनि यही बाटो जान्छ होइन। त्यहाँदेखि यताबाट अलिकति यही जङ्गलको बिचमै एउटा यस्तो गली थियो, त्यहाँनिर झोलुङको बोर्ड थियो, त्यहीँबाटै जान्छ नि त झोलुङ। सो पुग्नु आँट्यो होला। अब चाहिँ ब्याट्री राख्छु, किनकि मेन जग्गामा पनि त पुगेर भ्लग गर्नु पऱ्यो होइन। फेरि बाटो गरे गरे मेन जग्गा पुगेर भ्लग गर्नु भने चाहिँ भइहाल्यो फेरि त्यो। लु झोलुङ झोलुङ यतापट्टि। ओइ
फोटो खिच्दा।
लु हामी चाहिँ पुग्यो,
हेर्नुहोस् हामी चाहिँ यहाँ आइपुग्यो झोलुङको आधी बाटो। उयो चाहिँ फर्किने भन्दैछ यता आएर अहिले यस्तो झापडा खान्छ नि।
डल्लै बाटो आइसक्यो झोलुङको गेट हेर्न आएको।
ओ आधी बाटो आएर चाहिँ यो फर्किने भन्छ।
जा फर्कियो एक्लै।
जा जा घर जा, कुदाएर लिएर जा।
बाई बाई मोना, पानी पर्दैछ जस्तो।
ए एउटा फोटो खिच्दैन हौ भनेको। हिँडिहालौँ न।
डल्लै माथि आउँछु त, आधी बाटो जाउँ।
ठगिहाल्यो यसले त।
So welcome to Champamari wildlife sanctuary अरे। चम्पामारी, सिप्चु, कुमानी, जलढाका। जाउँ न हौ तिमी। मैले भने नि मेरो रेनकोटको प्यान्ट निकालिदियो भनेर, यिनीहरू अल्छी गरेर मेरो प्यान्टै निकाल्दैन, अब म भिज्यो। आम्बो कस्तो घनाको जङ्गल हौ प्रीति, कस्तो घना जङ्गल। वेदरले साथ दियो भनेको त यता त पानी मजाले परिरहेको रहेछ। बाटो पनि खाल्डाङ खुल्डुङ। वाउ वटा बाटो। यिनीहरू चाहिँ स्कुटीको लुगा नि। ओइ मेरो प्यान्ट पाएन, ओ मेरो प्यान्ट निकाल्दैन। कस्तो छ हौ, आफूहरू पनि भिज्छ कि म पनि भिजाउँदैछ। यिनीहरूले चाहिँ रिल्सको लागि भिडियो गर्दैछ हो।
बिल्डिङहरू राम्रै छ, जमिनहरू क्या त्यो
अगर तपाईँको छोरा 30 वर्ष हो भने चाहिँ ऊ जान्छ अरे।
30 वर्षको छ भने चाहिँ यो जान्छ।
दिन्छु।
Hello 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 hello. र बुहारी चाहिएको छ छोराको
हेलो अङ्कललाई भेट्यो हामीले,
अङ्कललाई चाहिँ बढी चाहियो
लागि।
चाहियो अरे हो।
अरे।
बुहारी चाहियो अरे हो।
यहाँ लस्का रहेछ।
र माइला छोराको लागि चाहिँ बुहारी चाहिएको छ मलाई। ल thank you thank you thank you.
ल
बुहारीहरू मलाई खुसी लाग्यो।
ल ल bye bye, see you.
ल बाई।
आयो त रेडी छ होइन बडी बनिनु लागि?
Yes I am ready. तर मैले छोरा हेरेको छुइनँ नि त।
अङ्कलको छोरा चाहिँ 18 वर्ष अरे, प्रीतिलाई चाहिँ 30 वर्षको चाहियो अरे।
18 वर्ष अरे।
भोटर कार्ड पनि बनेको छैन।
मलाई 30 plus, I like 30 plus people हो।
एउटा बुहारीलाई त सिगरेट पो तान्दैछ त।
हामी चाहिँ झोलुङ आइपुगेको आइपुगेको जस्तो लाग्यो हो।
तर आएको छैन।
आधी बाटो चाहिँ भ्लग गर्नु पाएन यिनीहरू दुईजनाले गर्दा। स्कुटीबाट निकाल्दैन भनेको गोप्रो निकाल्दै निकाल्दैन।
होइन पानी पर्दै थियो अनि त्यही भएर त।
म त बुहारीहरू
लु बल्ल भ्लग गर्नु पायो। आमामामामामा यिनीहरूलाई अघिदेखिको यो प्रीतिको स्कुटीमा हालेको थियो हो गोप्रो चाहिँ। पानी पऱ्यो भनेर खतरा पानी पऱ्यो नि त डल्लै बाटोमा। अन्त अघिदेखिको निकाल्दैन निकाल्दैन भन्छ, सुन्दै सुन्दैन। म त सुनेर पनि नसुने जस्तो गरेर गएको होला भनेर कस्तो रिस उठिरहेको थियो, भरे सुनेकै छैन रहेछ। यही हो भ्यू पोइन्ट। भर्खर भ्लग मात्रै स्टार्ट गरौँ है, पहिला गर्दा एकैछिनमा भ्यू पोइन्ट आइपुग्यो। आम्बो खतरा रहेछ। लु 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 त
ओए तिमीहरू इक्जाम गरेको
ए ओइ भन्दाखेरि पनि मेरो पनि पेट्रोल दुईवटा काँटा मात्रै छ। हामी चाहिँ फाइनली भ्यू पोइन्ट आइपुग्यो हो। बाटोमा चाहिँ आम्बो दामी रहेछ भ्यू पोइन्ट चाहिँ, हेर्नुहोस् होला तपाईँहरू। हामी यो यति हेर्नु आएको है। मलाई हाँस उठ्दैछ हौ, तर अँध्यारो हुन्छ हामी अझै घुम्नु गयो भने चाहिँ। अब चाहिँ हामी यताबाट फर्किने, किनकि गर्दा मेरो भ्लगै पाउँदैन कि मलाई यस्तो पर्दैन गर्नु।
तेरो गरिदिन्छु त अहिले जाँदाखेरि गरिदिन्छु त, अहिले लिएर म तेरो गरिदिन्छु।
अब आफै गर्नु सक्छ, फर्किन्छ त। त्यो अङ्कलको बडी हुन्छ कि हुँदैन सन्त?
म हुँदिनँ, मलाई त्यो 18 वर्षको नानीहरू मन पर्दैन।
18 वर्षको नानी हेऱ्यौ, यो कति वर्षको हो? अझै के के छ अरे तर घुम्ने हो है? अझै के के छ अरे घुम्ने?
मलाई के थाहा, म त यहाँ
यिनीहरू यता हल्का रमाइलो गर्ने छ, हामी दुईजनाको जाउँ घुमेर।
अहिले म पनि जान्छु नि, जे पाइ त्यही नबोले। यो चाहिँ हाम्रो भ्लगरको उयो अर्को बौलाएर शेष, यो घर जाने घर जाने भन्छ आधी बाटोदेखिकै। यहाँ अर्को फेरि चोर जस्तो बसिरहेको छ। यहाँ अर्को कहाँ अर्को दुईजना चाहिँ कुन चाहिँ चेपमा बसिरहेको छ।
हामी चाहिँ यस्तो भिज्यो कि प्यान्टहरू नि डल्लै भिजिरहेको छ।
यहाँ न भारी भइसक्यो। यहाँ न म भन्छु प्यान्ट सुन न, यहाँ प्यान्ट भारी भएर नि तल्ल झरिसक्यो।
माथि चाहिँ हल्का भए पनि बाँच्यो। के अँ यसै जस्तो लाग्यो।
गाडी यसकै हो।
ड्राइभर पनि रहेछ योसँग। ल अब त निस्केको हामी। हामी चाहिँ झोलुङ घुमेको यति नै हो। तर सबैभन्दा दामी चाहिँ मलाई के लाग्यो भन्दा चाहिँ बाटोमा कुदाउँदाखेरि नै दामी लाग्यो। बाइक गोप्रोमा बोलेको नि भ्लग गरेको एक्लै बोल्दैछस् क्या भनेर। यो फेरि मसँग नबोल साँच्ची भनेको, तैँले मलाई पुरा रिस उठाउँदैछस्।
के
बाटो चाहिँ अब दामी लाग्यो भनौँ न। ए अब त ओह्रालो हो, के भन्छ, बाइक अफ गरेर कुदाइदिन्थ्यो तेल बचाउनु लागि। यस्तो टर्निङहरू चाहिँ मैले अलिकति भए पनि अब अफ गरिदिन्छु बाइक। अलिकति हिल्समा कुदाएको जस्तो फिल्स चाहिँ आयो होइन आज आएर झोलुङ। त्यही हो, भ्यू पोइन्ट पनि ठिकैको लाग्यो, तर मजा चाहिँ यो बाटो कुदाउनु मात्रै मजा आयो। हामी चाहिँ बिहान खाजा खायो, त्यहाँदेखि केही पनि खाएको छैन। सबैजनाले के भन्छ एउटा एउटा आलु परोठा खाएको, त्यहाँदेखि केही पनि खाएको छैन। यतातिर खाने भनेको अब खायो भने त ढिलो मात्रै हुन्छ। मलाई तर जहिले पनि यस्तो बाटोतिर चाहिँ कसरी कुदाउँछ होला भनेर सोच्छु क्या मैले, यस्तो बाघपुलतिर होइन, यस्तो हिल्सतिर।
अन्त अघि ओह्रालो उकालो चाहिँ आफै कुदाउँदा कुदाउँदा आफै भइहाल्यो। ओह्रालो चाहिँ अलिकति अप्ठ्यारो पर्दैछ। कार कस्तो स्पिड जाँदैछ। अफ गरिदिन्छु होला, अफ गरेर गइदिन्छु, किनकि तेल पनि बचाउनु पऱ्यो नि त। यतातिर फेरि पेट्रोल पम्प पनि छैन रहेछ। सुरु गयो केही नगरी। हो हाम्रो यो हो नि त हौ, अब पो मजा आयो नि त हौ, यस्तो छ नि त हौ। एकजना चाहिँ स्कुटीमा अगाडि गइसक्यो, दुईजना चाहिँ स्कुटीमा आएको छैन। दामी दामी मजा आयो, मजा आउँदो रहेछ। मतलब प्लेन्समा पनि मजा त मजै आउँछ, तर यस्तो हिल्समा जस्तो क्या हो मजा आउँदैन। के हामी प्लेन्समा बसेर जस्तो फिल भएको, तर हिल्समा अलिकति डर पनि लाग्छ प्लेन्समा हुँदाखेरि चाहिँ। यताको चाहिँ ठिकैको रहेछ, सक्यो नि त। अरू मलाई कहाँ कहाँ जानु मन लाग्छ कि हिल्सतिर, त्यही डर लाग्छ यस्तो बाटो हुन्छ। यताको चाहिँ ठिकै लाग्यो होइन। उतातिर खरसाङतिर दार्जिलिङ जाने बाटो त्यो खरसाङ भएर होइन, त्यो रोहिणी भएर बाटो अब जसले डर लाग्छ, तर अब गर्नुपर्छ डर लागेको कुरो। अघि यता आउनु पनि डर लागिरहेको थियो, तर पनि म आएँ। ओ टर्निङ टर्निङ। मलाई अघि गोप्रो नपाउँदा यस्तो टेन्सन भइसकेको थियो, यस्तो झोलुङको बाटो आयो, गोप्रो दामी दामी बाटोमा चाहिँ उयो भ्लग गर्नु पाएन भनेर। फर्किँदाखेरि गर भन्थ्यो यिनीहरूले, फर्किँदाखेरि फेरि अँध्यारो हुन्छ जस्तो लागेको थियो नि त, अब कति टाढो छ जस्तो लागेको थियो नि त। अझै धन्न उज्यालो नै छ। अन्त अझै मेरोमा गोप्रोको जहिले पनि मेरो उयो हुन्छ नि त, के भन्छ ब्याट्री सक्छ होइन। आज चाहिँ ब्याट्री चाहिँ टन्नै छ, किनकि दुईवटा ब्याट्री रहेछ आसाङकोमा, आसाङको दुइटै ल्याइदिनु रहेछ। अन्त ब्याट्री चाहिँ आज टन्नै छ, तर स्पेस चाहिँ छैन। अब यस्तो भनेको नि त। हामी चाहिँ कति 9:30 10 बजी निस्केको भनौँ न, 10 बजी निस्केको, यतानिर 3:30 बजीतिर आइपुग्यो। मतलब 9 10 ए 10 11 12 1 2 3 5 घन्टा लाग्यो। अब यता अहिले निस्किँदैछ होइन, 4 बजी पुगेको, अहिले 4:30 हुँदै होला। अन्त हामीलाई 6 घन्टा पुग्यो लागेछ पुग्नु। अन्त अहिले हामी अहिले निक्लियो 4:30 बजी, अब कति बजी पुग्छ होला सोच्नुहोस् तपाईँहरू, 10 10:30 बजी। अबुई यस्तो अँध्यारोमा। त्यो पनि हामी अब लन्च गरेन भने 10:30 बजी, लन्च गऱ्यो भने फेरि कति टाइम लाग्छ होला। हो हो हो। यो हो नि त होइन। सबैभन्दा आफूलाई जे कुरा गर्नु लागि डर लागेको थियो नि त्यो कुरा गरिसकेर चाहिँ मजा आउँदो रहेछ क्या। मलाई त्यस्तो मजा आइरहेको थियो अहिले। क्या दामी खोला। म अघि यही खोलाको अगाडि रोकिरहेको थिएँ यिनीहरूसँग रिसाएर, आउँछ होला फर्केर भनेर, आउँछ आउँदैन थाहै छैन रहेछ, बोलाएको सुनेनै रहेछ तिनीहरूले। बिस्तारी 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 जुम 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 चल्दैछ। फेरि यिनीहरूलाई के भयो रोकेको त? के होइछ माधुपी? यसको निक्लिनु चाहिँ घरको माधुपी हो नि त। के होइछ माधुपी? के भयो? फोटो खिचेको अहिले ढिलो भएन घर जानु? हामी चाहिँ अघि यही ब्रिजको अगाडि रिसाएर बसिरहेको थियो, तर हाम्रो यसो छ खोला। ए अन्त मैले चाहिँ मेरो बाइकको स्टिकर पनि निकालिदिएको छ हो। अन्त अहिले त्यस्तो छ व्हाइट हो। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। योसँगै राम्रो कि पहिलाको? मलाई चाहिँ यही राम्रो लाग्यो। पहिलाको अलिकति अँध्यारो अँध्यारो कलर थियो नि त, त्यो लागि मलाई चाहिँ यो व्हाइटमै राम्रो लाग्यो। अन्त मैले चाहिँ सोचेको छु यतानिर ड्युक 125 भएको यो ओरेन्ज कलरको नै लगाइदिउँ भनेर।
र ओरेन्जको मिक्स पारिदिउँ भनेर सोचेको, अब कहिले हुन्छ त्यो थाहा भएन। कस्तो छ हो, पानी परेर खोला बढेको होला।
गाडी जाऊ।
लो छोड्न हौ, कहाँ ढेकालेको अन्त तिमी त यस्तो नगर न हौ। लो निस्क्यो भने चाहिँ। ओइ छिटो हिँड, फेरि पानी पर्नु थाल्यो। मेरो चाहिँ अस्ति बाइकको क्लच प्लेट नै बिग्रिरहेको थियो, किनकि मैले हाफ क्लचमा कति खेप कुदाइरहेको हुन्छ नि त, मैले पनि याद गरेको हाफ क्लचमा कुदायो भने एक घन्टामै बिग्रिन्छ भनेर मैले ट्राई चाहिँ गर्दैछु नकुदाऊँ भनेर, तर अब कस्तो बानी चाहिँ बसेको छैन रहेछ। तर बाइकमा एक्लै कुदाउनु नै कस्तो अर्कै खालको फिल हुन्छ हौ क्या, अलिकति पावरफुल फिल हुन्छ। दुईजना छ भने चाहिँ अलिकति ठिकठाक होइन, एक्लै छ भने चाहिँ खतरा फिल हुन्छ। अघि हामी आउँदाखेरि चाहिँ यो जङ्गलभरि डल्लै के हो न, यो जङ्गल नसक्नुसम्म पानी पनि नपरिसकेको क्या हो। आम्मामामा, अहिले पनि जङ्गलभित्र पसेको मात्रै हल्का हल्का छिट्नु आउँदैछ पानी। के हो चाहिँ? हाँ?
तिमीलाई पक्रेर कुनै त
चेकिङ किन हामीलाई पनि बोलाएको
केही छैन यार,
किन? ला पुलिसले पक्रियो। त्यो त मेरो त सबै छ।
चेकिङ पो गरेको।
सो त्यति नै हो आजको भ्लग। हामी चाहिँ 8 बजीतिर आइपुगेको, भर्खर आइपुगेको। अन्त कस्तो कुदाएर कुदाएर होला क्या, दिनभरि कुदाएर होला, थाकेर होला जिउ, अन्त जिउ डल्लै तातो भएर ज्वरो आएको जस्तो भइरहेको छ कि मलाई मात्रै भएको होला भनेर सोधेको साथीहरूलाई, तिनीहरूलाई सबैलाई त्यस्तो भइरहेको छ अरे। अन्त कपालको हालत पनि यस्तो भइसक्यो, मैलो हो, हात खुट्टाहरू पनि पानी बिचमा परेको थियो नि त, त्यहाँदेखि खुट्टा त डल्लै जुत्तामा पानी पसेर त कस्तो चौडी परिसकेको थियो खुट्टा मेरो हो, पानीमा भिजेर त्यो चौडी पर्छ नि त्यस्तो, हात पनि त्यस्तो भएको थियो। अहिले चाहिँ राम्रो भएछ। ओ यस्तो जिउ दुख्दैछ। अघि कुदाउँदाखेरि यो दुइटा औँली त फिलै नभएको क्या हो, कुदाएर कुदाएर त्यो उयो नम भएको थियो, फिलै नभएको हो। तर मजा चाहिँ मजा आयो मलाई त आज त खतरा होला। हामीले चाहिँ त्यहाँ पुलिसले पक्रेको थियो हो, अन्त त्यो लाइसेन्सहरू माग्दै थियो, लाइसेन्स त मेरोमा थियो, अन्त त्यो भाइहरू पनि थियो नि त, त्यो भाइहरूको चाहिँ लाइसेन्स छैन रहेछ। अन्त उनीहरूलाई चाहिँ उयो गरेको थियो, त्यहाँदेखि जानु न भनेर चाहिँ जानु दियो। उनीहरूलाई पक्रियो, पुलिसले पक्रेर भनेर मलाई कस्तो हाँस उठेको कुनै किन। त्यही हो आजको लागि यति नै हो। Thank you so much for watching. See you in the